नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। एक नम्बर प्रदेशका मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। प्रदेशसभाको अर्को बैठक फाल्गुन 20 गते बोलाइयो।
अदालतबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति नेताहरूको आपत्ति, लोकतन्त्र र संविधान सङ्कटमा पार्न खोजेको पौडेलको आरोप।
जुन चाहिँ दबाबमूलक कुरा बोलिराखेका छन्।
दाहाल नेपाल समूहमा संगठनात्मक संरचनालाई पूर्णता दिन मापदण्ड तय। एकीकरण र पदपूर्तिमा दुवै पक्षको आधा आधा भागबण्डा।
भारतसँग खरिद गरिएको 10 लाख मात्रा कोरोना खोप काठमाडौँ आइपुग्यो, 55 वर्ष माथिकालाई दिइने।
मेलम्चीको पानी भोलिबाट पुनः सुरुङमा पठाउने तयारी। दुर्घटना नहोस् भनेर विशेष सतर्कता अपनाइएको आयोजनाको भनाई।
कास्की स्काउट कार्यालय परिसर बन्यो दुर्व्यसनीको अखडा, प्रशासन समेत मौन हुँदा स्थानीयवासी त्रासमा।
म त त्यता जान पनि मलाई डर लाग्छ।
सुभाष, सत्तारूढ नेकपाभित्रको यो दोहोरो विवादले गर्दा प्रदेश एकमा सत्ता समीकरणै फेरबदल हुने सम्भावना देखिएको छ र त्यहाँ संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव टेबल भएको छ र अब नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया अगाडि बढ्ने र मुख्यमन्त्री नै परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ।
पक्कै पनि दाहाल नेपाल समूहले पुस 12 गते मुख्यमन्त्री विरुद्ध 37 जनाको हस्ताक्षर सहित चाहिँ प्रस्ताव पेश गरेको थियो भने अन्ततः आज टेबल भएको छ र 37 जना मध्ये पनि 4 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन् र यो अविश्वासको प्रस्ताव पास हुनका लागि चाहिँ बहुमत आवश्यक पर्छ र 47 जना सदस्य सांसदहरूको हस्ताक्षर चाहिने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ अविश्वासको प्रस्ताव पेश सम्बन्धी प्रसङ्गबाट। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव सदनमा पेश भएको छ। आइतबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्तावका प्रस्तावक इन्द्रबहादुर आङबोले प्रस्ताव टेबल गरेका छन्। अविश्वासको प्रस्तावको समर्थक लक्ष्मण तिवारी रहेका छन्। मुख्यमन्त्री राई विरुद्ध नेकपा दाहाल नेपाल समूहले 12 पुसमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। नेपालको संविधानको धारा 188 को 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 129 को 1 बमोजिम अविश्वासको प्रस्ताव पेश भएको हो। 93 सदस्य प्रदेशसभामा नेकपाका 67, कङ्ग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एक जना सांसद रहेका छन्। मुख्यमन्त्री राई विरुद्ध नेकपा दाहाल नेपाल समूहका 37 जना सांसदहरूले हस्ताक्षर गरी अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। तीमध्ये 4 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। प्रदेश सभामा बहुमतका लागि 47 जना सदस्य आवश्यक हुन्छ। अविश्वास प्रस्ताव पेश भए लगत्तै सभामुख प्रदीप कुमार भण्डारीले अर्को बैठक फागुन 20 गते दिउँसो 1 बजे बस्ने गरी आजको बैठक स्थगित गरेका छन्। प्रधानमन्त्री केपी ओलीले अदालतलाई धम्क्याएको भन्दै आलोचना भएको छ। शनिबार प्रदेश 1 कमिटिले विराटनगरमा आयोजना गरेको जनसभामा ओलीले दिएको अभिव्यक्तिप्रति राजनीतिक दल र नेताहरूले आपत्ति जनाएका हुन्। जनसभालाई सम्बोधन गर्दै उनले सेटिङ भएर देश र जनताको विपक्षमा फैसला आए आन्दोलन गर्ने चेतावनी दिएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीलाई सत्तामा बस्ने नैतिक अधिकार नभएको बताएका छन्। राप्रपा अध्यक्ष कमल थापाले सत्ताधारी पार्टी र नेताहरूका पछिल्ला गतिविधिले गणतन्त्रलाई गाईजात्रा बनाइरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति, उपराष्ट्रपति, सभामुख र सत्तारूढ नेकपाका नेताहरूको गतिविधिले गणतन्त्र गाईजात्राको रूपमा चित्रित भएको उनको भनाइ छ।
दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई नाङ्गो अलोकतान्त्रिक र गैरजिम्मेवार भनेका छन्। सेटिङको प्रचारद्वारा कार्यकर्तालाई प्रभावित पार्ने प्रयत्न, संवैधानिक अङ्गहरूलाई निरन्तर दबाव अनि अहिले सिधै सार्वजनिक धम्की नियोजित भएको उनको भनाइ छ। नेकपाका नेता भीम रावलले निरङ्कुश, स्वेच्छाचारी र गुट स्वार्थको बाटोमा प्रधानमन्त्री तल्लीन रहेको आरोप लगाएका छन्। अदालतप्रति प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको कङ्ग्रेस नेताहरूले पनि आपत्ति जनाएका छन्। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अदालत दबावमा नपरोस् भन्ने तर चर्को दबावको अभिव्यक्ति राख्ने भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका छन्। कङ्ग्रेस नेता गगन थापाले अदालतले मान्छेको भिड र सङ्ख्या नहेरी बिना भए संविधान सम्मत निर्णय गर्नुपर्ने बताएका छन्। कङ्ग्रेस नेता शेखर कोइरालाले अदालतबारे प्रधानमन्त्रीले गरेको टिप्पणीलाई गैरजिम्मेवार भनेका छन्। यसैबीच प्रधानमन्त्री केपी ओलीले विराटनगर आएर अदालतलाई धम्काउने काम गरेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाएका छन्। इटहरीमा नेपाल प्रेस युनियन सुनसरीले आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेता पौडेलले प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भयो भने आन्दोलन गर्छौं भनेर अदालतलाई धम्क्याएको आरोप लगाएका हुन्। प्रधानमन्त्रीले मैले राजनैतिक निर्णय गरेको हुँ, त्यही अनुसार निर्णय आउनुपर्छ भनेर अदालतलाई धम्क्याउनु गलत भएको पौडेलको भनाइ छ।
प्रधानमन्त्री भन्छ, ए मैले त नि यो संविधान यो हेरेर फैसला गर्ने होइन न्यायमूर्तिहरूले, होइन, म यो राजनीतिक निर्णय हो, मेरो राजनीतिक निर्णय हो, त्यही अनुसार निर्णय गरिदिनुहोस्, यो रिटहरू खारेज गरिदिनुहोस् भनेर प्रधानमन्त्री चाहिँ उहाँ आदेश दिइरहेको छ सर्वोच्चलाई, होइन। त्यस्तो सर्वोच्चमाथि स्वयं कार्यकारी प्रमुखले, सत्ता हातमा भएको व्यक्तिले के अरे सर्वोच्च अदालतका लाई माथि जुन चाहिँ दबाबमूलक कुरा बोलिराखेका छन् त्यसलाई काउन्टर गर्ने, जनताको पक्षबाट बोलिने को त विपक्षी दल हो नि त। विपक्षी दलले बोल्नु पर्यो।
अब पनि ओलीका विरुद्ध बोल्न नसक्ने हो भने लोकतन्त्र र संविधान सङ्कटमा पर्ने भन्दै पौडेलले संसद विघटनको घटनाले नेपाली कङ्ग्रेसको दायित्व अझ बढाएको जिकिर गरे। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीले संविधान भत्काएर राष्ट्रलाई सङ्कटमा पार्ने काम गरेको भन्दै राष्ट्र र संविधान बचाउन कङ्ग्रेस लाग्नुपर्ने बताएका छन्। अहिलेको अवस्थामा कङ्ग्रेस चुनावको पछाडि लाग्नु नहुने उनको तर्क छ। नेकपा दाहाल नेपाल समूहका दुई अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीच पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त स्थान पूर्ति तथा एकीकरणमा आधा आधा गर्ने सहमति भएको छ। पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त स्थान पूर्ति तथा एकीकरणका लागि मापदण्ड तथा आधारहरूमा दुई अध्यक्षहरूले हस्ताक्षर गरेका हुन्। यो मापदण्ड अनुसार नेकपाको कमिटीहरूमा अब दुवै पक्षको 50-50% हुनेछ। प्रदेश र जिल्लाका इन्चार्ज, सह इन्चार्ज एवं पार्टी कमिटीहरू तथा जनसङ्गठनका पदाधिकारीहरूमा जुन पक्षबाट रिक्त भएको हो त्यही पक्षबाट पूर्ति गरिने सहमति भएको छ। त्यसो गर्दा सामान्यतया 50% हुने गरी मिलाउने मापदण्डमा उल्लेख छ। यस्तै पार्टी कमिटीहरू तथा जनवर्गीय संगठनका विभिन्न तहमा पदाधिकारी तथा सदस्यहरूमा कमिटीको कुल सदस्य संख्यामा पनि 50-50% हुने गरी विशेष व्यवस्था गर्ने सहमति भएको छ।
सरकारले भारतबाट खरिद गरी ल्याएको कोरोना भाइरसको विरुद्धको 10 लाख डोज खोप काठमाडौँ आइपुगेको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाबाट उत्पादित 10 लाख डोज कोभिसिल्ड खोप आज काठमाडौँ आइपुगेको हो। 20 लाख डोज खोप खरिदको लागि सम्झौता भएकोमा पहिलो चरणमा 10 लाख डोज खोप ल्याइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उक्त खोप टेकुस्थित चिस्यान केन्द्रमा भण्डारण गरी फाल्गुन 23 गतेदेखि सञ्चालन हुने खोप अभियानको लागि वितरण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि माघ 8 गते भारत सरकारले 10 लाख डोज यही खोप अनुदानमा उपलब्ध गराएको थियो। मेलम्चीको पानी सुरुङमा सोमबारदेखि भर्न सुरु गरिने भएको छ।
यसको लागि प्राविधिक काम सम्पूर्ण रूपमा पूरा भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। पानी भर्नु अघि आयोजना स्थल मेलम्चीमा सोमबार औपचारिक कार्यक्रम राखिने भएको छ। गत असारमा पनि सुरुङमा पानी भरेर परीक्षण गरिएको थियो। त्यस क्रममा सुरुङको ढोका फुटेर निस्केको पानीले एक इन्जिनियर र एक चालकलाई बगाएको थियो। विगतको जस्तो दुर्घटना नहोस् भन्नको लागि आयोजनाले यसपालि विशेष सतर्कता अपनाएको जनाएको छ। परीक्षणको क्रममा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै हेलिकप्टर तयारी अवस्थामा राखिएको छ भने धुलीखेलदेखि काठमाडौँ स्थित विभिन्न अस्पतालसँग समन्वय गरिएको छ। समितिका अनुसार सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङमा पानी भर्न 16 दिन लाग्ने भएको छ। सुरुवाती चरणमा भने सुरुङको क्षमता अनुसार पानी नछाडिने भएको छ। दैनिक 17 करोड लिटर पानी ल्याउने सुरुङको क्षमता 6000 लिटर प्रति सेकेन्ड रहेको छ। मेलम्ची खानेपानी आयोजना पूरा भएमा काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आउने भएको छ। उपत्यकामा खानेपानीको माग दैनिक 41 करोड 50 लाख लिटर भएको अनुमान गरिएको छ। त्यसमा काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड केयुकेएलले दैनिक 10 करोड 72 लाख लिटर पानी मात्रै वितरण गर्दै आएको छ। यसको लागि यसमा पनि 20% चुहावट भइरहेको छ। स्वयंसेवा गर्ने निकै ठुलो र प्रतिष्ठित संस्था हो नेपाल स्काउट। हरेक जिल्लामा यसको शाखा रहेको छ। तर कास्कीको नेपाल स्काउटको कार्यालय जाने हो भने खुद स्काउटलाई नै अन्य संस्थाका स्वयंसेवक चाहिएको जस्तो देखिएको छ। यतिसम्म कि कास्कीको स्काउट कार्यालय लागु पदार्थ प्रयोगकर्ताको अखडा बनेको छ।
भत्किएको भवन अनि जमिनभरि छरपष्ट फालिएका प्रयोग भइसकेका सिरिन्ज अर्थात् सुई हो। यो दृश्य देख्दा तपाईलाई लाग्ला कुनै अस्पतालको फोहोर फाल्ने स्थान हो, तर नझुकिनुहोस्, यो त पर्यटकीय नगरी पोखरा महानगरपालिका वडा नम्बर 4 स्थित नेपाल स्काउटको जिल्ला कार्यालय हो। हुन त स्काउट हजारौं स्वयंसेवी भएको संस्था हो, तर उसकै कार्यालय सफा गर्न पुगे प्रकृतिलाई पुनर्जीवन भन्ने उद्देश्यले स्थापना गरिएको हिल हिमालयका युवाहरू त्यहाँ पुगेपछि पो थाहा भयो नेपाल स्काउटको कास्की कार्यालय परिसर त लागु पदार्थ प्रयोगकर्ताको अखडा रहेछ।
सफा गर्ने क्रममा हामीले चाहिँ त्यहाँ तपाईँको सिरिन्जै सिरिन्ज भेट्यौँ। अब तपाईँको अहिलेको युवाहरू कुन दिशातिर लागिरहेको छ, हिजो तपाईँको पोखराको वडा नम्बर 4 मा हामीले अवस्थित ठाउँमा त्यो कुराहरू भेट्यौँ। त्यो चाहिँ दुःख लाग्छ। त्यसरी तपाईँले अब स्काउट जस्तो यो ठाउँमा अब दिन डाँडै तपाईँको मानिसहरू गएर त्यहाँ सुईहरू हालिरहेको छ। अब यसमा चाहिँ कसको ध्यान आकर्षण हुनुपर्ने हो।
नेपाल स्काउट कास्कीको कार्यालय परिसर अत्यन्तै ठुलो छ। फुटबल मैदान नै छ त्यसभित्र, तर त्यहाँ फुटबल खेल्न होइन, लागु पदार्थ सेवन गर्न र सुई हान्न जान्छन् पोखरेली लागु पदार्थ प्रयोगकर्ताहरू। पोखराकै प्रमुख बजार चिप्ले ढुङ्गाबाट जम्मा 1 किलोमिटरमै रहेको रामकृष्ण टोलमा छ यो कार्यालय। तर मध्य बजारमै यसरी लागु पदार्थ प्रयोग गर्ने अखडा हुँदा कुनै निकायको ध्यान गएको छैन। अरूको त कुरै छाडौँ, खुद स्काउटले समेत कुनै चासो देखाएको छैन। एक स्थानीय भन्छन्, लागु पदार्थ प्रयोगकर्ताकै कारण कुन दिन के घटना हुन्छ भन्ने डर छ हामीलाई।
युवावर्गहरू जो ड्रग्समा फँसिएका छन् ती भाइहरू यहाँ आउने अनि नराम्रो नराम्रा शब्दहरू पनि बोल्ने, त्यति मात्रै नभएर सिरिन्जहरू लाउने, गाँजा खाने। एउटा यो ठाउँ बनेको हो यो स्काउट भवन, यसलाई चाहिँ एकदम राम्रोसँग सदुपयोग गर्न सकिएको छैन।
यस्तो अवस्था छ, तर स्काउटका अधिकारीहरूलाई कुनै वास्ता छैन। स्काउट कास्कीको कार्यालय खुर्न एउटा परिवार राखिएको छ, तर त्यहाँ यस्ता डरलाग्दा युवा आउँछन् र लागु पदार्थ प्रयोग गर्छन् कि आफूले उनीहरूलाई केही भन्न नसकेको र केही गर्छन् कि भन्ने डर लाग्छ भन्छन् स्काउटकी कर्मचारी कमला कुइकेल।
देखिन्छ भने म त त्यता जान पनि मलाई डर लाग्छ। त्यहाँ छ भन्दा पनि अब के हेर्न जानु के, अब मैले को अब छ त्यहाँ।
हो, स्वयंसेवा गर्ने भनेर हजारौं सदस्य भएकै संस्थाको यो अवस्था छ। के कहिलेकाहीँ यसो हरियो वर्दी लगाएर ट्राफिक नियम पालना गराउनेको ध्यान किन जान सकेन आफ्नै कार्यालयतर्फ?
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कास्की स्काउट कार्यालय परिसर बन्यो दुर्व्यसनीको अखडा, प्रशासन समेत मौन हुँदा स्थानीयवासी त्रासमा।
म त त्यता जान पनि मलाई डर लाग्छ।
र म्यानमारमा प्रदर्शनकारीमाथि गोली प्रहार भएकोमा राष्ट्रसङ्घद्वारा निन्दा, हिंसा नमचाउन सैनिक सरकारलाई चेतावनी। सुभाष, पछिल्लो राजनैतिक परिस्थितिले गर्दा पनि देशभित्र लगानीकर्ताहरू पछिल्लो समय सेयर बजारतर्फ केन्द्रित भइरहेका छन्। अघिल्लो हप्ताको अन्तिम दिन नयाँ रेकर्ड कायम भएको सेयर बजारमा आज सामान्य अङ्कको सुधार देखियो।
पक्कै पनि यहाँले भने जस्तै सामान्य अङ्क 3.66 अङ्कले बढेर 2640.34 अङ्कमा पुगेर बन्द भएको छ भने आज 8 अर्ब 83 करोडभन्दा बढीको कारोबार भएको छ। र यसै सम्बन्धी थप खबर। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। परिसूचक 3.66 अङ्कले बढेर 2640.34 अङ्कमा पुगेको हो। जीवन बिमा, निर्जीवन बिमा कम्पनी, माइक्रो फाइनान्स, फाइनान्सको उपसूचक घटेको छ भने व्यापार, होटल, विकास ब्याङ्क, हाइड्रोपावर, उत्पादन, म्युचुअल फन्ड र अन्य उपसूचक बढेको छ। आज 207 कम्पनीका 8 अर्ब 83 करोड 46 लाख 3,967 रुपैयाँ बराबरको 2 करोड 43 लाख 5,066 किता सेयर खरिद बिक्री भएको छ। आइतबार सेन्सेटिभ इन्डेक्स 2.2 अङ्कले घटेर 479.58 बिन्दुमा झरेको छ। आज 12 उपसमूहमध्ये 7 उपसमूहको परिसूचक बढेको छ, 5 उपसमूहको परिसूचक घटेको हो। आज सबैभन्दा धेरै हाइड्रोपावर उपसमूहको सूचक 83.27 अङ्कले बढेको छ। त्यस्तै अन्य समूह 39.91, विकास ब्याङ्क समूह 29.32, व्यापार समूह 16.05, होटल समूह 12.17 र उत्पादन समूह 4.11 अङ्कले बढेको छ। सबैभन्दा बढी जीवन बिमा उपसमूहको सेयर 361.46 अङ्कले घटेको छ। त्यस्तै माइक्रो फाइनान्स उपसमूह 45.46, ब्याङ्किङ उपसमूह 7.13 अङ्कले घटेको हो। आइतबार नेपाल ब्याङ्कको सबैभन्दा बढी 61 करोड 42 लाख 62 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी गत साताबाट मात्रै दोस्रो बजारमा कारोबार सुरु भएको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको 53 करोड 83 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। Upper Tamakoshi, Shivashree hydro power, Nepal infrastructure, Nepal hydro, Chandragiri hills र समृद्धि फाइनान्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। प्रधानमन्त्री केपी ओलीले प्रतिबन्धित नेकपा चन्द समूहसँग हुने भनिएको वार्ताको कुराले विरोधी पक्षलाई छटपटी भइरहेको बताएका छन्। पाँचौं इन्द्रदह पर्यटन महोत्सवमा आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहसँग सरकारले वार्ता गर्ने तयारी गरेसँगै कतिपयलाई छटपटी भएको टिप्पणी गरेका हुन्। उनले फरक राजनीतिक बाटोमा रहेका समूहलाई वार्तामा ल्याएर शान्तिपूर्ण राजनीतितर्फ डोहोर्याउन आफूले पहल गरिरहेको पनि जानकारी दिए।
कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। सरकारसँग वार्ता गर्छौँ हामी, वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतङ्क छायो, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले।
प्रधानमन्त्री ओलीले वैशाखमा कुनै पनि हालतमा निर्वाचन भएरै छाड्ने दावी गरेका छन्। ओलीले वैशाख 17 गते 40 जिल्लामा र 27 गते अन्य जिल्लामा हुने निर्वाचनलाई कसैले रोक्न नसक्ने जिकिर गरे। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षलाई संकेत गर्दै सरकारलाई अवरोध गर्नेहरू पार्टीबाट बाहिरिएपछि मात्रै देश र जनताको पक्षमा उल्लेखनीय काम भइरहेको दावी पनि गरे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरु भएको बताएका छन्। आइतबार प्रेस संगठन नेपालले अतरियामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरु भएको बताएका हुन्। प्रधानमन्त्री केपी ओली सोमबार कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको उद्घाटन गर्न आउने जानकारी दिँदै मन्त्री भट्टले सुखी नेपाली समृद्ध नेपालको नारालाई कार्यान्वयन गर्न देशैभर औद्योगिक क्षेत्रहरूको शिलान्यास गर्ने कार्यक्रम रहेको बताएका छन्। 9 अर्ब रुपैयाँको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी दैजी छेला औद्योगिक क्षेत्रको निर्माण हुन लागेको उनले जानकारी दिए।
यहाँको चाहिँ दैजी छेलाको 9 अरबको लागत छ। यो केही दैजी छेला, त्यसै गरी चौबस्ता, मयुरझाप, यी मोतीपुरको चाहिँ नेपाल सरकारले नै 25 अरब लगभग त्यसको लागत लाग्छ, नेपाल सरकारले नै बेहोर्ने भन्ने छ। र अनि यो हाम्रो शक्तिखोर त्यसको पनि हाम्रो तयारी त हुँदैछ, त्यसको अलिकति केही कानुनी प्रक्रियाहरू अझै हामी अघि बढाउनु पर्ने देख्छु।
कैलालीको हरैयामा 350 बिघा क्षेत्रफलमा सेज निर्माण, डोडेझारीमा औद्योगिक क्षेत्र, कञ्चनपुरमा सुखा बन्दरगाहको अध्ययन प्रतिवेदनको काम अगाडि बढिरहेको जानकारी दिँदै मन्त्री भट्टले खानीहरूको पहिचान गरी उत्खनन अन्वेषण गर्ने कार्य सुरु गरिएको पनि बताए।
खानीहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ उत्खनन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने र अघि बढाउने भनेर अहिले हामीले यो बादुराको फलाम खानीलाई पनि अगाडि बढाउँदैछौँ। यही आर्थिक वर्षभित्र त्यसको अनुसन्धान गर्ने र के कस्तो छ त्यसको मात्रा भन्ने।
निर्माणाधीन गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमकै मेडिकल विश्वविद्यालयको रूपमा विकास गर्न लागि पनि मन्त्री भट्टले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई आज भारत प्रस्थान गरेका छन्। स्वास्थ्य उपचारका लागि नेपाल वायुसेवा निगमको जहाजबाट उनी नयाँ दिल्ली गएका हुन्। उनको पेटमा समस्या देखिएको छ। भट्टराईलाई न्युरो इन्डोक्राइनको ट्युमर भएको आशंका चिकित्सकहरूले गरेका छन्। चिकित्सककै सल्लाहमा उनी स्वास्थ्य उपचारका लागि भारत गएका हुन्। उनको उपचार दिल्ली स्थित Institute of Liver and Biliary साइन्सेसमा हुनेछ। यसअघि भट्टराईको काठमाडौँको निदान अस्पतालमा उपचार भएको थियो। भट्टराईसँगै उनकी श्रीमती हिसिला एमी र प्रेस सल्लाहकार विश्वदीप पाण्डे पनि दिल्ली गएका छन्। नेकपा दाहाल नेपाल निकट अखिल नेपाल महिला संघ अनेमा संघले महिला हिंसा र बलात्कारको विरुद्धमा विरोध प्रदर्शन गरेको छ। आइतबार अनेमा संघले प्रतिगमन, महिला हत्या, हिंसा र बलात्कारको विरुद्ध विरोध प्रदर्शन गरेको हो। शान्ति बाटिकामा जम्मा भएर महिलाहरूले नाराबाजी सहित बसन्तपुरसम्म र्याली गरेका थिए। नेकपा नेत्रीहरू अष्टलक्ष्मी शाक्य, शशि श्रेष्ठ लगायतको उपस्थितिमा भएको विरोध प्रदर्शनमा महिला संघका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। प्रदर्शनमा महिला हिंसा बन्द गर, बलात्कारीलाई कारबाहीको व्यवस्था गर, महिला अधिकार सुनिश्चित गर लगायतका नारा लगाएका थिए। प्रदर्शनकारीहरूले सूर्य चिन्ह तथा हँसिया हथौडा अङ्कित झण्डा समेत बोकेका थिए। नेकपा ओली पक्षका कानुन व्यवसायीहरूले नेपाली जनता वर्तमान व्यवस्थाका विरुद्धमा रहेको बताएका छन्। आइतबार काठमाडौँमा भएको कार्यक्रममा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले अहिलेका नेताहरूलाई राजा हुने इच्छा जागेको बताए।
पुनर्बहाली गर्नु भनेको यो व्यवस्थाको अन्त्यतिर जानु हो। जनता अहिले पनि यति विकृतिमा छ नि। अहिले हेर्नुहोस् त, राजा हुने इच्छा ललिता निवासको जग्गा माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा लागेन।
खरदार र सुब्बालाई लागू, टिप्पणी उठाउनेलाई लागू। मुद्दा नलाग्नु भनेको के हो? राजालाई अधिकार हो नि। जसले खुकुरी प्रहार गर्छ त्यसलाई मुद्दा छैन, जसले खुकुरी बनाए आरनवालालाई मुद्दा छ। अनि भन्नुहुन्छ उहाँले राजा हटाएर हामीहरूले त के गरौँ भने लोकतन्त्र ल्यायौँ। रहेछ लोकतन्त्र बोल्न सक्नुहुन्छ उहाँहरू?
नेपाल बारका महासचिव लीलामणि पौडेलले कार्यपालिका प्रमुखले अदालतको फैसला जस्तो आए पनि स्वीकार्छौँ भन्नुपर्नेमा आन्दोलन गर्छौँ भन्नु गलत भएको टिप्पणी गरे।
अदालतले गर्ने हो। मैले अघि नै भने संविधानको धारा 126 अदालतले गरेका आदेश फैसलाहरूको सबै नागरिक र पदाधिकारी, चाहे प्रधानमन्त्री या राष्ट्रपति, सबैले पालना गर्नुपर्छ।
नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र प्रसाद पोखरेलले संसद पुनर्स्थापना हुने प्रावधान संविधानमा भएको बताए।
संविधान बमोजिम संसद पुनर्स्थापना हुन सक्ने प्रावधान संविधानमा देख्दैन। त्यसो भएको हुनाले गर्दा संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब बाँकी रह्यो संसद पुनर्स्थापना नभइसकेपछि के हुन्छ भन्दा निर्वाचन हो। निर्वाचनको क्रममा देश अगाडि बढिसकेको छ, निर्वाचनमा निर्वाचन हुन्छ र देश निर्वाचनको माहौलमा अगाडि बढ्छ।
कार्यक्रममा वक्ताहरूले प्रधानमन्त्री ओलीले शनिबार अदालतप्रति गरेको टिप्पणीबारे विभाजित भएर धारणा राखेका थिए। विराटनगरमा शनिबार भएको आमसभामा प्रधानमन्त्री ओलीले अदालतले संसद पुनर्स्थापना गरे आन्दोलन गर्ने धम्की दिएका थिए।
नर्भिक इन्टरनेसनल अस्पतालले बहिरङ्ग विभागको पुनर्निर्माण गरी आइतबारबाट सुचारू गरेको छ। अस्पतालले नयाँ तथा अत्याधुनिक डिजिटलाइज बहिरङ्ग विभागको आइतबार औपचारिक उद्घाटन गरी सुचारू गरेको हो। नयाँ बहिरङ्ग विभागमा सबै सेवा पूर्ण डिजिटलाइजको साथै स्मार्ट स्वास्थ्यकर्मी र कर्मचारीको व्यवस्था समेत गरिएको अस्पतालले जनाएको छ।
विभाग चाहिँ सञ्चालनमा ल्याएका छौँ। यसमा चाहिँ हामीहरूले अहिले जुन निरन्तर रूपमा विभिन्न अस्पतालहरूमा लामो लामो लाइन लाग्नुपर्ने र चाहिँ डक्टरलाई धेरै बेरसम्म कुर्नुपर्ने अवस्था रहिआएको देखेर हामीले चाहिँ अहिले यसमा क्यु म्यानेजमेन्ट सिस्टम जुन चाहिँ हामीहरूले चाहिँ नि क्यु म्यानेजमेन्टको सिस्टमको थ्रुबाट चाहिँ नि डक्टरका लाइन नलागेर हामीहरू चाहिँ डाइरेक्टली डक्टरलाई भेट्न पाउने, कुर्न नसक्ने अवस्थाको लागि अहिले यो नयाँ हाम्रो ओपिडी विभाग चाहिँ सञ्चालनमा ल्याएका छौँ।
नयाँ बहिरङ्ग विभागमा बिरामीले पट्टा लाग्दो ढङ्गले पालो कुरिरहनु नपर्ने आरामदायी तथा स्तरीय प्रतीक्षालय, सम्बन्धित सूचना, डिजिटल डिस्प्ले लगायतका सुविधा रहेका छन्। यसैगरी प्रत्येक कन्सल्ट्यान्टसम्म बिरामी जानुभन्दा अगाडि 3वटा स्तरीय कोठा समेत तयार पारिएको छ। अस्पतालले अन्य विभागको साथै सम्पूर्ण अस्पताललाई नै अत्याधुनिक बनाउने योजना समेत रहेको बताएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्डको काम अगाडि बढेको छ। एबी न्युज खबरले सडक निर्माण सुस्त भएको खबर प्रसारण गरेपछि ठेकेदारले कामलाई तीव्रता दिएको हो।
2074 चैत्रबाट सरकारले पुष्पलाल मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ खण्डको सडक फराकिलो पारी स्तर वृद्धि गर्ने योजना अगाडि बढाएको छ। लोकमार्गको कास्की र बागलुङको बीचमा पर्ने पर्वत खण्डको कामको जिम्मेवारी लिएको लामा कन्स्ट्रक्सनले समयमा काम सम्पन्न नगर्दा यो क्षेत्रमा यातायात सञ्चालन गर्दै आएका सवारी चालकले समेत ठूलो शास्ति बेहोर्न बाध्य बनेका छन्।
अहिले पनि मान्छेहरू त्यो धुलो धुवाले गर्दाखेरि धेरै धुलो उडेर घरमा सिसा लगाएर भित्र बस्दाखेरि पनि धुलोले पुरिएको अवस्था छ, जसले गर्दा यो कोभिडमा अझ थप प्रभाव परेको छ र मान्छेहरू असुविधा भोग्न बाध्य हुनुभएको छ। र यो ठेकदारलाई अलिकति सम्बन्धित निकायले घचघचाएर निर्धारित समयमै बाटो निर्माण गर्न मैले अनुरोध गर्न चाहन्छु।
बाटो उधारेको 2 वर्ष भइसक्यो। बाटो उधारेपछि यहाँ धेरै धुलोको समस्या भयो। व्यापार गर्नेहरूलाई पनि एकदम गाह्रो भइसक्यो। बच्चा बच्चीहरू बाटोमा निस्किन्छ, धेरै एक्सिडेन्ट हुन्छ। बाटोले गर्दा धेरै प्रब्लम भयो।
कोरोनाको कारणले मजदुर घर घरमा गएपछि केही महिना रोकिन पुगेको सडक पुनः सुरु भए पनि कामले खासै गति लिएको भने देखिँदैन। 3 वर्ष अघि काम सुरु गरेको ठेकेदार कम्पनीलाई पटक पटक ताकेता गरे पनि प्रगति सन्तोषजनक नभएको जनप्रतिनिधिको भनाइ छ।
धुलो उडिरहेको र आवत जावत गर्न पनि अलिकति अप्ठ्यारो स्थिति छ। हामीले जिल्ला प्रशासनलाई दबाब दिइरहेका छौँ। त्यहाँ चाहिँ ठेकदारलाई बोलाएर हामी स्वयंले पनि कुरा गऱ्यौँ। तपाईँहरूले नियमित रूपमा पानी हाल्ने र कामलाई अब छिटोमा छिटो चाहिँ अगाडि बढाउनुहोस् भनेर हामीले भन्यौँ। लगभग 3 वर्षको हाराहारीमा भइसकेको छ र छिटोमा छिटो चाहिँ यो सडक सिद्ध्याउनुपर्छ भन्ने हामीले भनिराखेका छौँ।
मध्य पहाडी लोकमार्ग आयोजनाले भने पर्वत खण्डको 24 किलोमिटर सडकको करिब 70% काम सकिएको दावी गरेको छ। कामको रफ्तारलाई हेर्दा पर्वत खण्डको काम जेठ महिनाभित्र सम्पन्न हुने उसको दावी छ।
पर्वत जिल्लामा 25 किलोमिटर सडक पर्दछ र यो आर्थिक वर्षमा कालोपत्रे सम्पन्न गर्ने गरी निर्माणका कार्यहरू भइरहेका छन् र निर्माण व्यवसायी साथीहरू त्यही रूपमा चाहिँ यो आर्थिक वर्षभित्रमा यो 25 किलोमिटरलाई पूर्ण रूपमा कालोपत्रे गर्ने तयारीका साथ काम गरिराख्नु भएको छ।
पर्वत प्रवेशद्वारदेखि मालडुङ्गासम्मको 23 किलोमिटर स्तरोन्नतिको लागि लामा कन्स्ट्रक्सन कम्पनीले 83 करोड 98 लाखमा 2 वर्षमा काम सक्ने गरी ठेक्का लिएको हो। मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ सडक खण्डको 21 किलोमिटर खण्ड 2 लेन र पर्वतको सदरमुकाम कुस्मा बजारको 4 किलोमिटर खण्ड 4 लेनको हुनेछ। कुस्मा बजार खरेहादेखि डमडारे खोलासम्मको झण्डै 4 किलोमिटर सडक 4 लेनको बनाउन लागि छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
अत्यन्त विपन्न समुदायलाई लक्षित गरी झापाका विभिन्न स्थानीय तहमा सञ्चालन गरिएको आवास परियोजना प्रभावकारी बन्दै गएको छ। वर्षौंदेखि फुसको सामान्य घरमा जीवन निर्वाह गर्दै आएका विपन्न परिवारको लागि एकीकृत र छुट्टा छुट्टै रूपमा निर्माण गरिएका आवास परियोजना प्रभावकारी बन्दै गएका हुन्।
अत्यन्त विपन्न समुदायलाई लक्षित गरी झापाका विभिन्न स्थानीय तहमा सञ्चालन गरिएको बाँस आवास परियोजना प्रभावकारी बन्दै गएको छ। वर्षौंदेखि फुसको सामान्य घरमा जीवन निर्वाह गर्दै आएका विपन्न परिवारका लागि अन्तर्राष्ट्रिय दात्री संस्था हेबिट्याट फर ह्युमेनिटी नेपालको आर्थिक तथा प्राविधिक सहयोग र झापाको बिर्तामोड स्थित सहारा नेपाल तथा स्थानीय तहको साझेदारीमा जिल्लाका विभिन्न स्थानीय तहमा निर्माण गरिएका एकीकृत र छुट्टा छुट्टै आवास परियोजना प्रभावकारी बन्दै गएका हुन्।
घरबारविहीनहरूलाई, जग्गा जमिनहरू नभएकोहरूलाई हामीले 100वटा घरको एकीकृत नमुना बस्ती र अन्य क्षेत्रहरूमा झापा, मोरङ, सुनसरी लगायतका क्षेत्रहरूमा हामी स्थानीय सरकारसँगको सहकार्यमा घरहरू निर्माण गर्नेछौँ र यो कार्यक्रमलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ।
हेबिट्याट फर ह्युमेनिटी नेपालको आर्थिक तथा प्राविधिक सहयोग र सहारा नेपालको साझेदारीमा झापाका बिर्तामोड, बाह्रदशी लगायतका स्थानीय तहले आफ्नो समेतको लागत साझेदारीमा बास आवास परियोजना सञ्चालन गरिरहेका छन्। अन्तर्राष्ट्रिय दात्री संस्था हेबिट्याट फर ह्युमेनिटी सहित सहारा नेपालले गरेको सहयोगले सोचेभन्दा बढी विपन्न समुदायलाई आवास निर्माण गरी प्रदान गर्न सकिएको जनप्रतिनिधिको भनाइ छ।
पछिको लागि पनि यो लाभान्वित जस्तो विपन्नहरूको लागि सहकार्य गर्दै जाँदा यो हेपाटाइटिस र सारासँग सहकार्य र विभिन्न दाता निकायहरूसँग सहकार्य गर्दा अझै पनि यो गरिबको विपन्न आवासहरूलाई चाहिँ न्यूनीकरण गरेर लिएर जान सकिन्छ कि भन्ने हेतुले चाहिँ।
विपन्न सीमान्तकृत सन्थाल समुदाय लगायत आर्थिक रूपमा अत्यन्त कमजोर अन्य आदिवासी तथा मजदुर श्रमिकका लागि स्थानीय तहहरूले जग्गा समेत उपलब्ध गराएका छन्। परियोजना अन्तर्गत 500 भन्दा बढी घर निर्माण गरी विपन्न परिवारलाई हस्तान्तरण गरिसकिएको साझेदारी संस्थाले जनाएको छ।
घरबारविहीन छन्, उनीहरूसित जग्गा जमिन पनि छैन, उनीहरूलाई चाहिँ अब यो उनीहरू विपन्नहरूको लागि एउटा चाहिँ यो नेपालीहरूको लागि यो घर भनेको चाहिँ एउटा गौरवको कुरा हुन्छ होइन। त्यसलाई नै हामीले पूर्ण रूपमा अगाडि बढाउनको लागि विपन्नहरूलाई कोही पनि घरबार बिन नहोस् भन्ने उद्देश्यले नै हामीले गरेको, जो संविधानले पनि यसलाई सम्बोधन गरेको छ।
वर्षौंदेखि फुसको घरमा कष्टकरसँग जीवन व्यतीत गरिरहेकाहरूलाई हेबिट्याट फर ह्युमेनिटी नेपालको आर्थिक तथा प्राविधिक सहयोग र सहारा नेपालको साझेदारीमा निर्माण गरिएका घरहरूले उनीहरूलाई राहत त प्रदान गरेकै छ। समुन्नत समाज निर्माणका लागि पनि यस्ता आवासले ठूलो सहयोग पुग्ने निश्चित छ। सन्तोष नेउपाने, झापा।
कञ्चनपुरमा चौथो शुक्लाफाटा पर्यटन महोत्सव सुरु भएको छ।
भीमदत्त नगरपालिकाको आयोजनामा आइतबारदेखि सुरु भएको चौथो शुक्लाफाटा पर्यटन महोत्सव एक साता चल्ने भएको छ। कोभिड-19 को महामारीको कारण थला परेको पर्यटन व्यवसायलाई चलायमान बनाउने उद्देश्यले महोत्सवको आयोजना गरिएको भीमदत्त नगरपालिकाले जनाएको छ। बाह्र सिंगेको लागि प्रसिद्ध मानिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जङ्गली हात्ती, पाटे बाघ, चितुवा, एकसिंगे गैँडा, घोड गधा, जरायो, चित्तल, लगुना जस्ता स्तनधारी जनावर पाइने गरेका छन्। वन्यजन्तु तथा चराचुरुङ्गीको लागि महत्त्वपूर्ण मानिने निकुञ्जमा साल, सिसौ र खयरको जङ्गल तथा ठूलो घाँसे मैदान समेत रहेको छ। त्यस्तै रानी ताल सहित अन्य ससाना दर्जनौं तालहरूमा मगर गोहीहरू प्रशस्त पाइने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पछिल्लो 24 घण्टामा देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरह्यो। आज राति देशका पहाडी तथा हिमाली भूभागको मौसममा आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।
Avenues at